भारतीय पूर्व स्टार लेगस्पिनर अमित मिश्राले नेपाली क्रिकेट टिमले स्तरीय प्रशिक्षक पाएमा थप राम्रो प्रदर्शन गर्न सक्ने बताएका छन्। शुभंकर मिश्रासँगको अन्तर्वार्ताका क्रममा अमितले पछिल्लो केही वर्षयता नेपालले राम्रो क्रिकेट खेलिरहेको उल्लेख गर्दै आगामी दिनमा अझै उचाइ लिन उत्कृष्ट प्रशिक्षकका साथ अगाडि बढ्नुपर्ने बताएका हुन्। साथै उनले स्टार लेगस्पिनर सन्दीप लामिछानेको क्षमताको पनि प्रशंसा गरे। सन्दीप प्रतिभाशाली र मेहनती बलर थिए र छन्। राम्रो प्रशिक्षण पाए उनी आउँदो वर्षहरूमा आइसिसी र्याङ्किङको टप 5 भित्र पर्न सक्छन्। नेपालको क्रिकेट टिम राम्रो गरिरहेको छ। विशेष गरी टी20 विश्वकपमा नेपालले राम्रो क्रिकेट खेल्यो। अझै स्तरीय प्रशिक्षकको व्यवस्था गर्नुहोस्, राम्रो वातावरण बनाउनुहोस्, मेहनत गर्नुहोस्, विश्व क्रिकेटमा राम्रो गर्न सक्नुहुनेछ, मिश्राले अन्तर्वार्ताका क्रममा भनेका छन्। उनले आगामी दिनमा यदि आफूले प्रशिक्षकको भूमिका पाए नेपाली टिममा त्यो जिम्मेवारी सम्हाल्न चाहेको कुरा पनि व्यक्त गरेका छन्। यदि मौका पाए भने प्रशिक्षकको रूपमा अवश्य नेपाल जान सक्छु। 24 वर्ष क्रिकेट खेलेको छु। सन्दीप त मेरो एकदम राम्रो साथी पनि हुन्। उनी अझै राम्रो गरून् भन्ने चाहना छ, मिश्राले भनेका छन्। उनी र सन्दीपले तत्कालीन दिल्ली डेयरडेभिल्सबाट केही म्याच सँगै खेलेका थिए। सन्दीपले 12 मे सन् 2018मा रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध खेल्दै आइपिएलमा डेब्यू गरेका थिए। डेब्यू खेलमा सन्दीपले 4 ओभरमा 25 रन मात्र खर्चिएर महत्त्वपूर्ण एक विकेट लिए। सो म्याचमा उनी सर्वाधिक किफायती बलर साबित भए। यस्तै बेङ्गलोर विरुद्धको उक्त खेलमा मिश्राले 4 ओभरमा 33 रन दिएर एक विकेट हात पारे। उनी आइपिएल इतिहासमा सर्वाधिक विकेट लिने सूचीमा 7औं स्थानमा छन्। 41 वर्षीय मिश्राले हालसम्म आइपिएलमा कुल 162 म्याच खेलेका छन्, जसमा उनले 7.37 को इकोनोमीमा 174 विकेट लिएका छन्। यस्तै सन्दीपले आइपिएलमा 9 म्याच खेल्ने अवसर पाएका छन्, जसमा उनले 8.34 को इकोनोमीमा 13 विकेट लिएका छन्। आइपिएलमा डेब्यूपछि सन्दीपले विश्वका लगभग सबै प्रतिष्ठित लिग खेलिसकेका छन्। उनी हाल यही 25 जुलाईदेखि सुरु हुने क्यानाडाको ग्लोबल टी20 लिगमा अनुबन्धित छन्। आगामी सिजनका लागि लिगमा सन्दीप भ्यान्कुभर नाइट्समा आबद्ध छन्। साथै उक्त टिमबाट नेपाली स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरीले पनि खेल्नेछन्। यस्तै ग्लोबल टी20 लिगमा कप्तान रोहित कुमार पौडेल टोरन्टो नेसन्समा अनुबन्धित छन्। नेपाली खेलाडी सम्मिलित भ्यान्कुभर र टोरन्टो बीच लिगको पहिलो म्याचमै प्रतिस्पर्धा हुने तालिका छ। उक्त खेल 25 जुलाईमा हुनेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।